काठमाडौँ उपत्यकावासीले 2 महिनाको प्रतीक्षापछि मेलम्चीको पानी पिउन पाउने भएका छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको मेलम्चीको खानेपानी उपत्यकावासीले लामो समयको प्रतीक्षापछि 2 महिनाभित्र खान पाउने भएका हुन्। मेलम्ची खानेपानी आयोजनाका प्रमुख सूर्यराज कँडेलले 60 दिनभित्र उपत्यकामा मेलम्चीको खानेपानी आइपुग्ने बताए। कँडेलका अनुसार करिब 25,800 मिटर मध्ये 15,387 मिटर सुरुङ निर्माण सम्पन्न भएको छ। त्यसमध्ये 10,533 मिटरको अन्तिम चरणको काम भइरहेको छ। दैनिक रूपमा 200 देखि 250 मिटरको दरले टनेलको सो काम भइरहेको बताए। पानीको सुरुङको काम 30 देखि 40 दिनमा पूरा हुनेछ। काठमाडौँवासीले मेलम्ची खानेपानीको प्रतीक्षामा 18 वर्ष बिताइसके। सो खानेपानी आयोजना निर्माण कार्य सन् 2001 देखि सुरु भएको थियो। काम सकिएसँगै उपत्यकावासीले सहज रूपमा खानेपानी पाउने भएका छन्। दशैंभित्र पानी उपत्यकामा आउने तयारीका साथ काम भएको भए पनि अन्य प्राविधिक कारणले गर्दा तिहारपछि मात्र पानी आउने तयारीका साथ काम भइरहेको बताइएको छ। मेलम्चीको पानी सुन्दरीजलमा रहेका पानी ट्याङ्कीमा ल्याएर खनाइन्छ। त्यहाँ अहिले 8.5 करोड लिटर पानी अटाउँछ। ट्याङ्की निर्माण हुँदैछ। आयोजनाका प्रमुख कँडेलले भने, पहिलो वर्ष 17 करोड लिटर र 3 वर्षपछि 34 करोड लिटर पानी उपत्यकामा आउँछ। सुन्दरीजलको ट्याङ्कीबाट अन्य स्थानमा रहेका पुरानै ट्याङ्कीमा पानी सङ्कलन गरी घर घरमा वितरण गरिन्छ। सङ्घीय संसद अन्तर्गत राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बिहिबारको बैठकमा राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको मेलम्ची खानेपानीका विषयको छलफलमा समितिका सांसदलाई आयोजना प्रमुखले सो कुरा बताएका हुन्। बैठकमा सांसद खिमलाल भट्टराई, धन खतिवडा, रामप्रीत पासवान, कोमल ओली लगायतले मेलम्चीको पानी काठमाडौँ कहिले आउँछ र उपत्यकावासीले सहज रूपमा खानेपानी खान पाउँछन् भन्ने प्रश्न सोधेका थिए। समितिका सभापति दिलकुमारी रावल थापाले समयमै मेलम्ची खानेपानी आयोजना सम्पन्न गरेर उपत्यकावासीले खानेपानी सहज रूपमा पाउन् भन्ने उद्देश्यले सो बैठक राखिएको जानकारी दिए। सो समितिले यही असोज 14 गते उक्त खानेपानी आयोजनाको अनुगमन तथा निरीक्षण गर्न जाने तय गरेको छ। दशैंभित्र मेलम्चीको खानेपानी आउने आशामा बसेका नागरिकलाई जतिसक्दो छिटो आयोजना सम्पन्न गरी उपत्यकामा पानी ल्याउन निर्देशन समेत दिएको छ। यो खबर हामीले dcnepal.com बाट लिएको हो।